हजुरलाई सुहाउँदी छन् महिला, यति राम्री कन्या हामीले देखेका थिएनौँ पहिला। पापी मन रसायो वासना बसायो, पापी मन रसायो।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन, मनले गर्नु ध्यान, स्वर्ग जाने हो भने
हरे हरे हे बाटो यस्तै खाने स्वर्ग जाने हो भने। अरे हिमालबाट मालचरी आयो वसुधतुरैमा, हिमालबाट मालचरी आयो वसुधतुरैमा, फेरि पनि जन्म होला कि राम माया मथुरैमा, जन्म होला कि माया मथुरैमा, फेरि पनि जन्म होला। अघि अघि हिँड्छ पछि पछि हिँड्छ काल, अघि अघि हामी पछि पछि हिँड्छ काल, अघि अघि हामी कति राख्छ औषधिले बच्चा देह थामी नभन छ र तेरो मेरो भनेर।
तेरो मेरो भनेर कति बाँच्नु छ। कपाल जवानीमा कालो बुढेसकालमा से यतै महाराजले भन्नु होला, आइज यतै यतै तेरो मेरो भनेर।
जय होस्। हरि हरि कति बाँच्नु छ र तेरो मेरो भनेर।
दुर्जनलाई लाग्दैन सज्जनको बात हो, दुर्जनलाई लाग्दैन सज्जनको बात हो। दुष्ट रूपी दुष्ट कर्म पछि आफू जान्छ पहिल्यै गर विचार, झुटो संसार।
हाम्रा प्रमुख आमन्त्रित गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई यो प्रस्तुतिका निम्ति कृतज्ञता व्यक्त गर्दै हामी देवी भगवतीको तस्बिर सम्मान पूर्ण।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, नेपाल सरकार र गण्डकी प्रदेश सरकारका मुख्य प्रमुख सचिव लगायतका सम्पूर्ण उच्च पदस्थ अधिकृत कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अन्य व्यक्तिहरू, श्रद्धालु भक्तजनहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला त म तपाईँहरूसँग यो यात्रामा चाहिँ थोरै भए पनि सहभागी हुने अवसर आयोजक समिति बिन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका हाम्रो अध्यक्ष गणेश बहादुरजी र हाम्रो तीर्थजीले यो अवसर जुटाइदिनु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बडा दसैँ मैले त नेपालीहरूको भन्ने गरेको छु, यो हिन्दूहरूको मात्रै होइन, अरू चाहिँ गैर हिन्दूहरूले पनि यसलाई आफ्नो ठुलै चाडको रूपमा मान्ने भावनाले यसलाई अझ विस्तारित रूपमा भन्दाखेरि नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, स्वास्थ्य, सुस्वास्थ्य र दीर्घायु तथा समृद्धिको मङ्गलमय शुभकामना गण्डकी प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीको हैसियतले म व्यक्त गर्न चाहन्छु। नेपाल साँच्चै नै अजीब चाहिँ र अनुपम एउटा उदाहरण के भनेदेखि धार्मिक सहिष्णुताको नमुनाको रूपमा हामी नेपाललाई लिन्छौँ। यो धार्मिक सहिष्णुताका कारणले गर्दाखेरि नेपाली समाजमा सामाजिक सद्भाव आजका दिनसम्म धेरै उदाहरणीय र अतुलनीय छ भन्छु मैले। त्यसले गर्दाखेरि नेपाली समाजमा तुलनात्मक रूपमा सामाजिक द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू, युद्धहरू हामी देखिरहेछौँ। यो एकदमै सुखको कुरा हो, सुखद कुरा हो, खुसीको कुरा हो।
त्यसकारणले सबै यस्ता अनुष्ठानहरूले, धार्मिक अनुष्ठानहरूले बढीभन्दा बढी भक्तालुजनहरूलाई चाहिँ, श्रद्धालु भक्तजनहरूलाई चाहिँ समावेश गराउने, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यसमा चाहिँ सहभागी गराउने काम गर्दै गयो भने यस कामले अझ धेरै प्रोत्साहन मिल्छ भन्ने मलाई लाग्छ। हामी अहिले सरकारमा छौँ, अलि धेरै हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेका छन्। मलाई लाग्छ यस्तो धार्मिक अनुष्ठानहरूले गर्ने कार्यक्रमहरूले, आयोजना गर्ने कार्यक्रमहरूले त्यस्तो व्यभिचार, दुराचार, भ्रष्टाचार लगायतका सबै समाज विरोधी जो चाहिँ हाम्रो संस्कारहरू छन्, प्रवृत्तिहरू छन्, त्यसलाई अन्त्य गर्नको लागि यसले योगदान दिन्छ भन्ने लाग्छ। यो 9 दिनसम्म सायद चल्ने होला आजबाट, होइन? र यो नवदुर्गाको पूजाको यो पावन अवसरमा समाजबाट व्यभिचार, विकृति, विसङ्गति अन्त्य गर्ने कुरामा हाम्रो यो नवदुर्गा माईले हामी सबैलाई चाहिँ प्रेरणा दिनुपर्छ। र यो बिन्दवासिनी माई हामी सबैको एउटा आस्थाको केन्द्र भएको छ। म एउटा अलि चाहिँ यहाँ भन्दा उभिँदै हाम्रो प्रमुख सचिवले भन्नुभयो, बिन्दवासिनी धार्मिक केन्द्र त हुँदै हो, हामी सबैको आस्थाको धरोहर त हुँदै हो, साथै यसलाई हाम्रो आर्थिक समृद्धिसँग पनि जोडेर लान सक्ने सम्भावना हामी बढेर गएको छ। अस्ति म चाहिँ चाइनामा जाँदाखेरि अचम्मै लाग्यो, म त त्यहीँ बौद्धमा पुगे जस्तो, स्वयम्भूमा पुगे जस्तो लाग्यो। त्यहाँ चिनिया सरकारले चाहिँ बौद्ध नेपाल मण्डल भनेर बौद्ध र स्वयम्भूको स्तूपहरूको चाहिँ रेप्लिका चाहिँ तयार गरेर त्यहाँ चाहिँ ठुलो पूजाआजा हुने रहेछ। ठुलो चाहिँ त्यो एउटा धार्मिक संस्थाको रूपमा चाहिँ त्यहाँ स्थापना गरेर उनीहरूले आफ्नो चाहिँ आस्था त जाहेर गरेकै छ, साथसाथै त्यसलाई चाहिँ चिनिया जनताको समृद्धिको लागि पनि त्यसले उपयोग गरेको छ। र एक वर्षमा चाहिँ कमसेकम यो धेरै वर्ष भएर हिँड्छ। सङ्घाइमा स्थापना गरेको त्यो मण्डला चाहिँ पुरै त्यहाँ लगेर नेपाली चाहिँ कला वस्तुमा आधारित, कलाकृतिमा आधारित भएर र अहिलेसम्म गत साल मात्रै 30 लाख चाहिँ पर्यटकहरू आएको रहेछ। हामी पनि अब यहाँ पर्यटकहरू कति आउँछन् भनेर गणना गर्नुपर्ने छ बिन्दवासिनीमा। यो चाहिँ बिन्दवासिनी अहिलेको जो सञ्चालक समिति, व्यवस्थापन समिति छ, असाध्यै धेरै क्रियाशील, धेरै रचनात्मक कामहरू गरेको। हामी पोखरामा पहिला पहिला बिन्दवासिनीतिर आउँदाखेरि यहाँ डाँफे कला मन्दिर हुन्थ्यो, त्यहाँ चाहिँ हामी के अरे कार्यक्रमहरू हेर्न आउँदाखेरि बिन्दवासिनी मन्दिर चाहिँ साह्रै नै एकदमै चाहिँ हेयको रूपमा चाहिँ हेर्थ्यो, फोहोर, अव्यवस्थित। तर आज चाहिँ बिन्दवासिनी चाहिँ हेर्दाखेरि हामी सायद चाहिँ नेपालकै धार्मिक अनुष्ठानहरूमध्ये, यो मन्दिरहरूमध्ये सबभन्दा व्यवस्थित, सुन्दर र सफा चाहिँ बनाएको छ। म त्यस कारणले व्यवस्थापन समितिका अध्यक्ष, सचिव लगायतका सम्पूर्ण मानवहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले के गर्न सक्छौँ, थोरै धेरै थोरै हातेमालो गर्ने कुरामा पनि हामी कन्जुसाइ गर्दैनौँ। यसमा यो बिन्दवासिनी माईले हामी सबैलाई एकसाथमा प्रदेशको शान्तिको लागि, प्रदेशको जनताको समृद्धिको लागि, हामी सबै श्रद्धालु भक्तजनहरूको पनि उत्तरोत्तर प्रगतिको लागि हामी बिन्दवासिनी माईले हामी सबैलाई कल्याण गरून्। बिन्दवासिनी माईसँग मेरो यही प्रार्थना छ। दसैँको उपलक्ष्यमा हामी फेरि पनि एकपटक बिन्दवासिनी मन्दिरको प्राङ्गणमा आएर बिन्दवासिनी माईको आशीर्वाद लिन यहाँ भेला भएका छौँ। धन्यवाद, नमस्ते। जय बिन्दवासिनी।
माननीय मुख्यमन्त्री बिन्दवासिनी माता की। म सभापतिको आज्ञाले यो सभा यही विसर्जन भएको घोषणा गर्न चाहन्छु।